ऋणै नलिऊ भन्नुभयो भने चाहिँ फेरि ठप्पै हुन्छ सबै कुराहरू। देशमा हामीले 1330 अर्बको अनिवार्य दायित्व थियो गत साल, राजस्व उठाएको थियो जम्मा 1180 अर्ब। आँखा चिम्म गरेर यो राज्य सुत्ने हो भने पनि हामी घाटामा छौँ, ऋणै लिनुपर्छ सुत्नको लागि पनि, त्यस्तो छ अवस्था। महत्त्वपूर्ण सुझाव, सल्लाह, जिज्ञासा राखिदिनु भएकोमा म कृतज्ञता व्यक्त गर्न चाहन्छु। सरसर्ती अब सबै उठाउनुभएका विषयहरूको जवाफ नहुन सक्छ, तर मैले टिपे अनुरूप मुख्य मुख्य विषयहरूको म सम्बोधन गर्न चाहन्छु। मान्य कमला पन्तले यो लैङ्गिक उत्तरदायित्व बजेटको बारेमा जिज्ञासा राख्नु भएको छ। त्यसलाई हामी यसपालिको बजेटमा त्यो हराएको हो भने पनि त्यसलाई खोजेर ल्याएर जेन्डर कोडिङ चाहिँ यसमा हामी पुनर्स्थापित गर्ने नै छौँ। तर मूल आशय अब लैङ्गिक समावेशीकरण इत्यादि भन्दा पनि हामीले विकासको मूल प्रवाहीकरणमै जाने हो र हामीले गरेका प्रत्येक सार्वजनिक खर्च, हरेक रुपैयाँ हामी जहाँ खर्च गर्छौँ त्यसमा लैङ्गिक चेत आओस्, यसले महिलाहरूलाई के असर गर्छ। पहिला पहिला जस्तो विकासको खर्च चाहिँ लैङ्गिक निरपेक्ष हुने होइन कि यो लैङ्गिक सापेक्षताको आलोकमा हामीले परख गरेर अगाडि लाने इमान्दार प्रयास गर्ने नै छौँ। यसमा मान्यज्यूको आशय पनि त्यही नै हो जस्तो मलाई लाग्छ। अलिकति यो सिक्टा खानेपानी हरूमा धेरै चाहिँ पैसा खर्च गरेको दशकौँ भयो तर सम्पन्न भएन। यसपालिको बजेटको प्राथमिकतामा हामीले उल्लेख गरेका छौँ, पहिले नै विनियोजित भएका तर सम्पन्न हुन नसकेका, यद्यपि 70-80% काम भइसकेका आयोजनाहरूलाई हामीले प्रमुख प्राथमिकता दिएका छौँ। त्यसैले खानेपानीमा पनि 60, 70, 80% सम्पन्न भएका त्यसै रहेका आयोजनाहरूलाई पर्याप्त रकम विनियोजन गरेर यसै वर्ष सक्ने लक्ष्य छ। सिँचाइमा पनि सिक्टा बबईहरूलाई पनि हामीले 2 वर्षभित्र सक्ने गरेर विनियोजन गर्न सम्बन्धित मन्त्रालयलाई आग्रह गरेका छौँ। ट्रान्समिसन लाइनहरूलाई पनि यसै वर्ष 13वटा ट्रान्समिसन लाइन हामीले पहिचान गरेका छौँ। यसै वर्ष सक्नको लागि जति रकम चाहिन्छ त्यति दिने भनेर चाहिँ हाम्रो चाहिँ प्राथमिकता त्यसरी तय भएको छ। माननीय घनश्याम रिजाल होइन, रिजालजीले राख्नुभएको विषय मुख्यतः ऋणसँग सम्बन्धित, यो मान्यज्यूहरूलाई म विनम्रसित अनुरोध गर्न चाहन्छु। यो ऋणको चाहिँ के हुन्छ भने यसलाई ऋणको आकार होइन कि ऋण र कुल ग्राहस्थ उत्पादनको सापेक्षतामा हेर्नुपर्ने हुन्छ। जस्तो 27 खर्ब ऋणको स्टक हुँदाखेरि नेपालको जिडिपी कति थियो त्यति बेला? सायद 66, 60, 62 थियो होला। अहिले हामी 30 खर्बै भए पनि जिडिपी पनि 72, 74 भयो भने चाहिँ त्यो रेसियोलाई हेर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय मान्यता यो नै छ। त्यसैले ऋण पनि लिइराखेका छौँ, तिरिराखेका छौँ, तर त्यो लिएको ऋणले उत्पादनमुखी गतिविधिहरूमा प्रवाह गर्न सकियो भने जिडिपी पनि बढिराखेको हुन्छ। त्यसैले डेट टु जिडिपी रेसियो हेर्ने हो हामीले। त्यसैले 27बाट 30, भोलि 35 पुग्ला, तर जिडिपी पनि बढिराखेको हुन्छ। त्यसैले डेटलाई जिडिपीले डिभाइड गरेर जुन रेसियो आउँछ त्यसलाई हामीले आकलन गर्ने हो र त्यो एउटा वाञ्छित सीमाभित्र रहन्जेलसम्म त्यो समस्या हुँदैन। हुन त हामी 25%बाट सुरु गरे हो सन् 2016मा। कोभिडको कारण र पुनर्भूकम्पपछिको पुनर्निर्माणका कारण हामीले ऋण भत्तै लियौँ, धेरै अनावश्यक पूर्वाधारमा पनि खर्च गरेका छौँ, त्यसमा यथेष्ट आलोचना पनि भएको छ यसअघि। त्यसैले हामीले चाहिँ अहिले ऋण लियौँ भने प्रोडक्टिभ युजमा लगाउँछौँ कि लगाउँदैनौँ र त्यसले आर्थिक वृद्धिलाई बढाउँछ कि बढाउँदैन। आर्थिक वृद्धि भएपछि अर्थतन्त्रको आकार पनि बढ्छ र हामीले आफ्नै पैसा जुन नेपाली रुपियाँ हुन्छ, अब त्यो कन्भर्टेबल करेन्सी अन्तर्राष्ट्रिय अरूले त मान्दिँदैनन्, तर जुन मुलुकको करेन्सीको अन्तर्राष्ट्रिय विश्वसनीयता पनि उच्च छ, जस्तो अमेरिकी डलर होला, जापानको येन होला, उनीहरूले चाहिँ धेरै ऋण लिन सक्ने अवस्था पनि रहन्छ। यद्यपि हामी त्यो पोजिसनमा नभएको हुनाले हामी असाध्यै अनुशासित रूपमा जानुपर्ने हुन्छ। यति भन्दा भन्दै पनि एलडिसिजहरू वा लो इन्कम कन्ट्रिजहरूको अनुपातमा चाहिँ हामी औसत 50% जति हुने गरेको छ, हामी 42, 43 छौँ र यसपटकको बजेटमा हामीले त्यसलाई सकेसम्म नबढाउने, बढ्यो भने पनि नगण्य हिसाबले मात्र त्यो अनुपात बढ्ने आकलन गरेका छौँ। किनभने हामीले पुराना ऋणहरू पनि तिर्दै जान्छौँ, सावा ब्याज पनि तिर्दै जान्छौँ र यसपालि थप्ने ऋणलाई चाहिँ अर्थतन्त्रको वृद्धिसँग गाँसेर हेर्दा त्यो अनुपात लगभग हाराहारीमा रहने, नभए उस्तै पऱ्यो भने चाहिँ घट्ने पनि त्यस्तो आकलन पनि गरेका छौँ। त्यसैले यसलाई हजुरहरूले सचेत गराउन एकदमै अपेक्षित छ। मान्य सांसदज्यूहरूको भूमिका नै यही हो, सरकारलाई सचेत गराउने, उत्तरदायी बनाउने, ऋण धेरै नल्याऊ, अनुत्पादक क्षेत्रमा खर्च नगर भन्न चाहिँ एकदमै मुनासिब छ। तर ऋणै नलिऊ भन्नुभयो भने चाहिँ फेरि ठप्पै हुन्छ सबै कुराहरू। देशमा हामीले 1330 अर्बको अनिवार्य दायित्व थियो गत साल, राजस्व उठाएको थियो जम्मा 1180 अर्ब। आँखा चिम्म गरेर यो राज्य सुत्ने हो भने पनि हामी घाटामा छौँ, ऋणै लिनुपर्छ सुत्नको लागि पनि, त्यस्तो छ अवस्था। तर विकास निर्माणका हाम्रा यति धेरै महत्त्वाकांक्षाहरू छन्, त्यो सबै गर्नको लागि आन्तरिक ऋण र वैदेशिक ऋण नै लिनै पर्ने बाध्यात्मक अवस्थामा छौँ। तर त्यसलाई सदुपयोग गऱ्यौँ भने यो आफैमा ठुलो कुरो होइन, यद्यपि सचेत चाहिँ भइराख्नुपर्छ। मैले त्यतातिर बिन्ती गरेँ। बजेटको महत्त्वाकांक्षा पनि, यसमा पनि हाम्रो एउटा अनुशासनको एउटा लक्ष्मण रेखा हुन्छ। प्राय जिडिपीको आकारको अनुपातमा 30% ननाग्दा राम्रो भन्ने हुन्छ। त्यसैले हामी यसपालि त्यही सीमाभित्र रहेर नै अगाडि जाने कुरा गरिरहेका छौँ। त्यसैले मान्यज्यूले उठाउनु भएको विषय पनि त्यही सापेक्षतामा मूल्याङ्कन गर्नुभयो भने हामी अनुशासित नै भएको यहाँले पाउनुहुनेछ। अन्य अब निजगढ लगायतका विषयहरू सबै आयोजनाहरू हामी 9 लाख कि कति त गतिविधि हुन्छन् हाम्रो बजेटमा, 9 लाख त्यो लाइन बाई लाइन हेऱ्यो भने। त्यसैले त्यो सबै उल्लेख गर्न पाइँदैन। मूल आशय चाहिँ राष्ट्रिय महत्त्वका ठुला पूर्वाधारहरू सबैलाई हामी प्राथमिकता राखेर नै जान्छौँ। निजगढ, तराई मधेस र काठमाडौँ जोड्ने अब यो घुमाउरो बाटोलाई छोट्याउनु पनि ठुलो रूपान्तरणकारी आयोजना हो, तर त्यसलाई अन्तर्राष्ट्रिय विमानस्थलसँगै गाँसेर हेऱ्यौँ भने त झन् त्यो अर्को पुस्ताको लागि त्यो एकदमै चाहिँ चमत्कारिक आयोजना नै हुन्छ र लक्ष्य त्यतातिरै छ। अब निजगढलाई कसरी अगाडि बढाउने, कुन मोडालिटीमा, नेपाल सरकारकै दुर्लभ राजस्वबाट त्यहाँ लगानी गर्ने हो कि निजी लगानीकर्ताहरू ल्याउने हो कि, त्यो ल्याइयो भने कुन मोडालिटीमा, होइन, दशकौँसम्म चाहिँ लिजमा दिएर गर्ने हो कि आधा सरकारले आधा अपरेसन चाहिँ निजी क्षेत्रले गर्ने हो कि, स्वदेशीको संलग्नता कति, विदेशीको संलग्नता कति, यी सबै मोडालिटीहरू चाहिँ अब टुङ्ग्याउँदै जानुपर्ने हुन्छ। यसमा अलिकति सतर्क हुनुपर्ने अवस्था आइलागेको चाहिँ किन हो भने पोखरा बनायौँ ऋण लिएर, लुम्बिनी बनायौँ चाहिँ ऋण लिएर, तर ऋण थोपरियो तर त्यो सञ्चालनमा आउन सकेको छैन। त्यसैले बनिसकेका क्षेत्रीय विमानस्थलहरू पनि सञ्चालनमा नआइरहेको अवस्थामा अरू खरबौँ चाहिँ लगानी गर्ने गरेर निजगढमा झट्ट हात हाल्नलाई सरकार, हामीभन्दा अगाडिका सरकारहरू पनि सतर्क भएका हुन्। हामी चाहिँ यसलाई अगाडि कुन मोडालिटीमा लाने भन्ने कुरा तय गर्ने नै छौँ। मान्य जगत तिमल्सिनाले शिक्षाको विषयहरू उठाउनु भएको छ। अब यो कस्तो हुँदो रहेछ भने म अन्तिममा पनि राखौँला, यो जिडिपीको आकार, बजेटको आकारको अनुपातमा प्रतिशतै तोकेर जाँदा चाहिँ हामी 100 होइन 300% जति पुग्दा रहेछौँ। शिक्षाले 20, स्वास्थ्यले 15, वनले 8, पूर्वाधार झन् उसले त 50 माग्छ होइन। यो सबै प्रतिशतहरू जोड्दाखेरि त्यो सम्भव हुँदो रहेनछ। र हामीले हेर्ने खर्च गर्ने क्षमता पनि हेर्ने हो। शिक्षामा अहिले अब 20 खर्ब आएर 1964 अर्बको बजेट थियो यसपालि, मैले यहाँ हेर्दैछु 1964 अर्बमा शिक्षालाई लगभग 2 खर्बभन्दा बढीमा ठुलो अंश चाहिँ सशर्त भनेर तल जान्छ शिक्षकहरूको तलब सुविधा। तर सङ्घीय मन्त्रालयले पनि झन्डै 60, 66, 67 अर्ब बजेट पाएको छ यहाँ, उसले खर्च गरेको छ जम्मा 46 अर्ब अहिलेसम्म। सो पाएको रकमको पनि 70% पनि खर्च गर्न सकेको छैन अहिले। अब यहाँ 20% भनेको झन्डै 4 खरब 400 अरब उसलाई दिइदिने हो भने उसको त्यो क्षमता पनि त्यही अनुपातमा बढ्नुपर्ने हुन्छ। यद्यपि मैले भने मूल कुरा हाम्रो राष्ट्रिय आवश्यकताहरूमा हाम्रो गच्छेले भ्याएसम्म, राष्ट्रिय सामर्थ्यले भ्याएसम्म, जिडिपीले, बजेटको आकार, राजस्वको चाहिँ सङ्कलन, यो सबैले भ्याएसम्म चाहिँ अधिकतम उदारतापूर्वक विनियोजन गर्ने भन्ने आशय चाहिँ महत्त्वपूर्ण छ। अब नेसनल एन्टरप्राइज फेसिलिटी, इनोभेसन कोषहरू, विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय नै नयाँ पनि गठन गरिएको छ। मन्त्रालय नै नयाँ बनेपछि ती विषयहरूमा सरकारको प्राथमिकता बिस्तारै चाहिँ जान्छ नै। मान्य सावित्री मल्लले धौबाडीको विषय, धौबाडी होइन, हाम्रो दैलेखको ग्यासको विषय उठाउनु भएको छ। मित्र राष्ट्र चीनसँग सहकार्यमा यसलाई हामी अगाडि बढाउँछौँ, बजेटमा पनि यो उल्लेख हुन्छ। मान्य सम्झना देवकोटाले स्वास्थ्य बिमाको विषय उठाउनु भएको छ। गत साल 10 अर्ब विनियोजन गरिएकोमा खर्च मात्रै 25-30 अर्ब भएको छ, भुक्तानी दिन सकिएको छैन। यो असाध्यै महत्त्वपूर्ण विषय हो। हामी समता उन्मुख समाजको जुन कल्पना गरेका छौँ, संविधानले पनि यसलाई उल्लेख गरेको छ।
आधारभूत स्वास्थ्य प्रत्येक नेपाली नागरिकको हक अधिकार हो भनेर पनि भनेका छौँ, तर यसलाई त्यो गच्छेले धानिसकेका छैन। जनताको अपेक्षा अनुरूप हामीले त्यो एकदमै उदार भएर स्वास्थ्य बिमामा लगानी गर्न नसकेकै हो। त्यसैले यो कार्यक्रम हामी यसपालि पुनर्संरचना गर्छौँ र धेरै दुरुपयोग पनि भइरहेको हजुरहरू सबैलाई थाहा नै छ। अनावश्यक परीक्षाहरू निजी अस्पतालहरूमा चाहिँ जसरी चाहिँ यो दाबीहरू आएका छन् त्यहाँबाट त्यो चाहिँ अस्वाभाविक पनि लागिरहेको छ हामीहरूलाई। र यो सरकारले यसपालि 10 अर्बलाई हामीले 12 अर्ब पुर्याइदियौँ, अर्को 20-25 अर्बको दाबी छ र पुरानाहरू जोड्ने हो भने त अरबौँ पनि छ, थप अरबौँ दायित्व पनि छ। यसलाई पुनर्संरचना नगर्ने हो भने यो थचक्कै यो धराशायी हुने अवस्था छ। त्यसैले हामी यसलाई विपन्न जनता को आधारभूत स्वास्थ्य पूर्ति हुने किसिमले तर सक्नेहरूले चाहिँ योगदानमा आधारित बिमा जस्तै बनाउनु पर्यो यसलाई। अहिले यो कस्तो छ भने सामाजिक हस्तान्तरण भएको छ क्या, 1 लाखसम्म जेसुकै गर, अलिअलि तिर योगदान, अरू बाँकी चाहिँ नचाहिएको टेस्टहरू पनि गर, होल बडी चेकअपदेखि लिएर अनेक जहाँ जाऊ, र अस्पतालहरूले पनि त्यतातिर उत्प्रेरित गरिरहेको हामीले देखेका छौँ धेरै ठाउँमा। त्यसैले यसलाई राइट साइजमा लिएर आउनु पर्यो, यसको स्वरूप पनि करेक्ट गर्नुपर्नेछ। नचाहिएका टेस्टहरू नगर्ने, तर आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि नेपाली वञ्चित हुन नपरोस् र यो प्रणाली धान्न सकिने बनाउन सकियोस् भन्ने लक्ष्यले हामी जाँदैछौँ। त्यसैले यसमा गर्नुपर्ने लगानी सिन ट्याक्सहरू भन्छन्, चुरोट रक्सी लगायतकामा लगाइएका अत्यधिक करहरू पनि यो कोषमा राख्न सकियोस्। ठुलो आकारमा मध्यम वर्ग तिर्न सक्ने मानिसहरूले आफ्नो योगदानको अनुपातमा सेवाहरू पनि पाउन्, इन्सुरेन्सको त्यही हो नि त मकसद, र विपन्न वर्गलाई चाहिँ सरकारले नै भरथेक गरिदियोस्। यो तिनवटा मोडालिटीबाट यसलाई सस्टेनेबल दिगो बनाएनौँ भने यो कार्यक्रम खालि कागजमा मात्र रहन्छ, सरकारले तिर्न सक्दैन अनि निजी सेवा प्रदायकहरू पनि अप्ठ्यारोमा पर्ने भावनाले यसलाई हामी हस्तक्षेप गर्छौँ यसपालि। बुढी गण्डकीको पनि त्यस्तै छ। अब यो पहिला हामीले बनाउने भनिहाल्यौँ र महत्त्वपूर्ण पनि छ, जलाशययुक्त आयोजना नेपाललाई चाहिएको पनि छ, तर आजको मोडालिटीमा यो गाह्रो छ। अहिले हामीले जलविद्युत क्षेत्रमा प्रति मेगावाट 19 करोड, 20 करोड, 22 करोडसम्मको आयोजनाहरू बनाइरहेका छौँ। जलाशययुक्त आयोजनाहरू महँगो नै हुन्छन्, यो त झन्डै झन्डै 50 करोड प्रति मेगावाट जस्तो परेको छ, त्यसैले महँगो भयो। तर जलाशययुक्त हो, यसका लाभहरू चाहिँ ऊर्जाभन्दा पनि अरू क्षेत्रमा पनि हुन सक्छन्। त्यसैले एउटा छलफल चाहिँ हामीले यसलाई ड्याम लगायत अब त्यत्रो क्षतिपूर्ति दिइएको छ, 45 अरब त क्षतिपूर्ति नै दिइएको छ। भनेपछि त्यो नेपाल सरकारले गरेको लगानीलाई उसको इक्विटी स्वपुँजी मानेर अन्य लगानीकर्ताहरू पनि निम्ति आएर अगाडि बढाउन सकिन्छ कि, वा यसलाई विद्युतको पाटो एकातिर र गैर विद्युतको पाटो, बस्ती विकास होला, त्यहाँ चाहिँ पर्यटन होला, अन्य पाटाहरू छन्, त्यो त्यत्रो ठुलो तलाउ बनिसकेपछि त्यसलाई भायबल बनाउनको लागि। तर बिजुली र ड्याम जोडेर हेऱ्यो भने चाहिँ यो प्रोडक्टिभ हुनेवाला नभए हुनाले हामी पनि यसलाई नयाँ ढङ्गले सोच्दैछौँ र यो बजेटमा र आगामी आसन्न यो चाहिँ आर्थिक वर्षमा यसलाई अगाडि नै बढ्ने किसिमले, तर अब 2 खर्ब चान्चुनबाट सुरु भएको अब त्यो सम्पन्न हुन्जेलमा 6 खर्ब लाग्नेछ यो आयोजना। र आम नेपालीहरूले सोध्नेछन् त्यो 6 खर्ब चाहिँ अरू ठाउँमा लगाएको भए बढी प्रतिफल आउँथ्यो कि भनेर सोध्न नपर्ने हिसाबले चाहिँ अगाडि बढ्छौँ हामी। यसमा मान्यज्यूहरूको पनि सुझाव सल्लाह अपेक्षित नै छ। खानेपानीमा पनि हामी अलिकति रकम विनियोजन गर्दाखेरि सम्पन्न हुने आयोजनाहरूमा सयौँ त्यस्ता आयोजनाहरूमा यसपालि रकम विनियोजन गर्छौँ र हिजो मात्र पनि हामीले 8-10 अरब अतिरिक्त चाहिँ पर्यो भने थप्ने गरेर सिलिङहरू र मन्त्रालयले राखेकाहरूलाई चाहिँ त्यो प्राथमिकता राखेका छौँ। मान्य रेखा झाले पनि खानेपानीकै विषय उठाउनु भएको थियो, त्यसमा मैले थप भन्दै राख्नु परेन। मान्य वासुदेव घिमिरेले सङ्घीयताको विषय, सातै प्रदेशमा विमानस्थल, मेडिकल कलेजका विषयहरू गच्छेले भ्याएसम्म, हाम्रो सामर्थ्यले भ्याएसम्म गर्दै जाने हो। सन्तुलित क्षेत्रीय विकास एकदमै लक्ष्यमै छ। दाङमा एयरपोर्ट लगायत अब त्यत्रो लगानी गरिएको छ नयाँ राजधानीको लागि, त्यसलाई पूर्ण गर्नको लागि पनि हामीले चाहिँ भ्याएसम्म चाहिँ लगानी गर्छौँ र यो सहकार्यात्मक सङ्घीयता को मोडेल अझै प्रभावकारी बनाएर जाने नै हो। स्थानीय तहलाई डेलिभरी युनिटको रूपमा रूपान्तरण गर्ने भन्ने भाषा परेको छ। शिक्षामा होस्, स्वास्थ्यमा होस्, कृषिमा होस्, पर्यटनमा होस्, वनमा होस्, यो डेलिभरी इकाइ चाहिँ स्थानीय तह नै हुनुपर्छ र त्यो गर्नको लागि उसको सामर्थ्य क्षमता बढाउनुपर्छ भन्ने नै सरकारको सोच छ।
मान्य भुवन सुनारले खानेपानीकै कुरा उठाउनु भएको छ, मैले त्यसलाई सम्बोधन गरिसकेँ। र दलित समुदायप्रति जुन माफी मागेर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रको 1 नम्बर बुँदामा नै राखेको थियो, यहाँलाई स्मरण गराउन चाहेँ। त्यो बाचापत्र लेख्ने समितिको संयोजक म नै हो र त्यो अनुरूप त्यो जुन मर्मका साथ त्यो कुरा उल्लेख गरिएको थियो त्यसलाई बजेटमा पनि कार्यान्वयन गर्ने गरेर। तर अगेन अघि सबै कुरा अन्ततोगत्वा हाम्रो साधन स्रोत सामर्थ्यमा नै हुन्छ। तर केही दलित समुदाय केन्द्रित केही सामाजिक सुरक्षाको कोणबाट हामी राम्रै लगानी गर्ने लक्ष्य छ यसपालि। बाल पोषणदेखि लिएर उद्यमशीलतादेखि लिएर अन्य प्रोत्साहन रकमहरूको बारेमा छलफल भइरहेको छ र अन्य संविधानले कल्पना गरेका अब रिजर्भेसनका कुराहरू, क्षमता अभिवृद्धिका कुराहरूमा चाहिँ हाम्रो त्यो निरन्तरता पाउने नै छ। मान्य महन्त ठाकुरले राम जानकी पथ लगायतका कुराहरू उठाउनु भएको छ, त्यसलाई जरुर पनि मधेस हाम्रो उच्च प्राथमिकतामा छ अहिले र त्यहाँ पूर्वाधारका विषयहरू, हुलाकीलाई कम्प्लिट गर्ने, माथि महेन्द्र राजमार्ग र हुलाकीलाई जोड्ने, विभिन्न चतुर्भुजका आयोजनाहरू गर्ने, त्यहाँ सिन्धुलीको जस्तो सुनकोशी मरिन जस्ता आयोजनाहरूलाई पनि हामीले फेरि सुचारू गरेर तराई मधेसमा 1,22,000 हेक्टर सिंचित हुन्छ र अहिले सुक्खाको समस्या छ, पानीको समस्या छ, त्यसमा हामी एकदम प्राथमिकताका साथ यो आयोजनालाई अगाडि बढाउँछौँ। तर आयोजना जटिल पनि छ, महँगो पनि छ, ठेक्का तोडिएको अवस्था छ, यसलाई पुनः सुचारू गर्नलाई पनि समस्या छ। र तल्लो बेल्टमा अझै बोर्डरतिर एडिबीको पनि चाहिँ सिँचाइ आयोजना छ। यो सबैलाई मिसाएर हामी कृषिका सम्भावना, कृषि र उद्योगलाई उद्वेलित पार्ने खालका सिँचाइबाट हामी एन्ट्री पोइन्ट राखेर गर्दैछौँ र यो सबैलाई बजारसम्मको पहुँच, सुगम यातायात यो सबै गर्नको लागि पूर्वाधारमा पनि उत्तिकै महत्त्व दिएर अगाडि बढ्दैछौँ। तराई मधेसका सयौँ खानेपानी आयोजनाहरूलाई पनि हामीले प्राथमिकता राखेका छौँ र त्यहाँको सामाजिक चेतना जागरणसँग जोडिएको होइन, छोरीहरूलाई चाहिँ स्कुल पठाउने विषयहरू होला, यो सबैमा हाम्रो प्राथमिकता यसपालि आउने नै छ। राम जानकी सडक त अब जनकपुर धामलाई त हामीले ठुलो पर्यटकीय केन्द्रको रूपमा अगाडि बढाउने कुरा वर्तमान प्रधानमन्त्रीजीले जनकपुरकै भाषणमा पनि बोलिसक्नु भएको छ र यसमा मित्र राष्ट्र भारतसँग पनि संवादहरू अगाडि बढेका छन्, जनकपुरलाई अयोध्यासँग जोड्ने लगायतका यो सबैको लागि फेरि हाम्रो तर्फबाट पूर्वाधार चाहिन्छ। त्यसैले राम्रा होटलहरू, सडकहरू, एयरपोर्टहरू, स्वच्छ खानेपानी र त्यो सबैलाई त्यो सेवा क्षेत्रले भरथेक गरिदिनुपर्छ र जनशक्ति पनि चाहिन्छ। तालिम प्राप्त जनशक्तिमा पनि हाम्रो ध्यान जाने नै छ। तर अब यो दशकौँसम्म गर्न नसकिएका कुराहरू एक वर्षमा नै हुने भन्ने छैन, तर आधारशिला हामी खडा गर्ने नै छौँ। मान्य तुलप्रसाद विकले पनि दलित समुदायको विषय, महिलाको विषय मैले अघि नै सम्बोधन गरिसकेँ। कुन चाहिँ त्यो पनि आउँछ, त्यो पनि आउँछ, ठिक छ। मधेस सिङ्गो उच्च प्राथमिकता भनिसकेपछि हजुरले उठाउनुभएका विषयहरू त्यसका अङ्ग प्रत्यङ्ग भएर सम्बोधन हुन्छ। मान्यज्यूलाई मैले त्यति आश्वस्त पारेँ। तर सबै कुरा सङ्घीय सरकारले नगर्ला, कोही प्रदेशमा जान्छ रकम, कोही स्थानीय तहले गर्छ। कति कुराहरू सरकारको ब्यालेन्स सिटभन्दा बाहिर निजी पुँजी ल्याएर पनि गर्नुपर्ने हुनसक्छ, त्यसलातिर पनि हामीले ध्यान दिएका छौँ। तर मधेस उच्च प्राथमिकतामा पर्छ। हजुरहरूले गुनासो गर्न नपर्ने गरेर हामी यसपालि काम गर्नेछौँ। यिनै हुन्। अब अन्य मैले थप केही छैन, बजेटको बारेमा हाम्रा सचिवज्यूले राखिसक्नु भएको छ। एउटा चाहिँ मैले भन्नै पर्ने हुन्छ, यो हामी बाँधिएका छौँ होइन, साधन स्रोत सीमित छन्, हाम्रा चाहना इच्छा विकासप्रतिको चाहिँ जुन अपेक्षा छ त्यो असीमित छ। त्यसैले यो जहिले पनि गाह्रै हुन्छ अर्थ मन्त्रालयलाई, अर्थमन्त्रीलाई यो सीमित रिसोर्सका बीच असीमित चाहनाहरू पूर्ति गर्न गाह्रो हुन्छ। जसरी हजुरहरूलाई घरायसी हिसाबले पनि घरमा गाह्रै हुन्छ होइन। अब बालबच्चाले मागेका, हाम्रो परिवारले आवश्यक ठानिएका सबै पूर्ति गर्नलाई जुन हामी सीमामा बसेर गर्नुपर्छ त्यस्तै त्यस्तै नै हो यो ढुकुटी चलाउने भन्ने विषय पनि। र सबैको लागि चाहिँ हामीले लगानी मैत्री वातावरण बनाएर अर्थतन्त्रको आकार ठुलो बनाउन सक्यौँ, त्यसमार्फत त्यो क्रममा रोजगारी सिर्जना गर्न सक्यौँ, राष्ट्रको ढुकुटीको भण्डारणलाई समृद्ध बनाउन सक्यौँ भने अलि यो असहज वातावरण सहज हुँदै जाने हो। र मैले त बारम्बार भन्ने गरेको छु, 48 साल 49 सालमा गरिएका आर्थिक सुधारहरूलाई निरन्तरता दिन सकिएको भए 7% 8%को औसत वार्षिक आर्थिक वृद्धि दरलाई कायम गर्न सकिएको भए आज हाम्रो अर्थतन्त्रको आकार यो 66 खर्ब होइन कि 140 खर्बको हाराहारी हुने रहेछ। र त्यसको 30% मात्रै पनि हामीले बजेट बनाउन सकेको भए अहिलेको सीमा अनुसार, त्यो भनेको यहाँहरूले हिसाब गर्न सकिहाल्नुहुन्छ, 45-50 खर्बको बजेट बनाउन सक्थ्यौँ। सहकारीकोमा त स्पष्ट मैले राष्ट्रिय सभामा नै बोलेको छु मान्यज्यू, हजुर उपस्थित हुनु भएन होला त्यति बेला। मैले राष्ट्रिय सभामा स्पष्टसित भनेको छु कि यो करदाताको पैसा बाँडेको होइन, यो चाहिँ चक्रिय कोष बनाइन्छ। 1 लाखभन्दा मुनिका बचतकर्ताहरूलाई रकम दिने भनेर अनुमान गर्दा अर्थ मन्त्रालयले मभन्दा अगाडि रामेश्वर खनालजी अर्थमन्त्री हुँदा नै 180 करोड बराबरको दायित्व देखिएको थियो। अहिले हामीले त्यो कुरा गर्दा गर्दै त्यो दायित्व घटेर 130 करोडमा खसेको रहेछ। कारण 50 करोड जति त यो सम्पत्तिबाट नै उठ्ने देखिएको थियो। हामीले संवाद गर्दा गर्दै त्यो घट्दै आएको छ र त्यो घट्दै जान्छ। सहकारीले यति धेरै सम्पत्तिमा लगानी गरेका छन्, जग्गामा, र जसले बरो गरेका छन् होइन, ऋण लिएकाहरू, सहकारीबाट ऋण लिएकाहरूबाट पैसा असुली गर्दै हो भने बचतकर्तालाई धान्न सकिने भन्ने आकलन छ। तर अहिले समस्या के हो भने घर जग्गा बिकिरहेको छैन होइन, अर्थतन्त्रमा त मन्दी छ। त्यसैले नेपाल सरकारले चाहिँ, नेपाल सरकारको त आयु त लामो हुन्छ, त्यसैले के गर्ने सोच हो भने अहिले सहकारीका सम्पत्ति इलिक्विड छन्, तरल छैनन्, तुरुन्तै आजको भोलि नै बेचबिखन गर्न सकिएन। सरकारले त चाहेको बेलामा जहिले पनि नगद प्रवाह गर्न सक्छ। त्यसैले अहिले यो सहजीकरण मात्र गरिदिएको हो, एक रुपैयाँ पनि करदाताको पैसा बचतकर्तामा नजाओस् भन्ने नै छ। तर यो 2-3 वर्षमा हामीले यो मिसम्याच हुन्छ नि, सहकारीबाट पनि रकम असुल्ने र यता सरकारले सहजीकरण पनि गरिदिँदाखेरि चाहिँ बजार पनि अलिकति चलायमान हुन्छ कि भनेर हामीले गरेका हौँ। यो मान्यज्यूलाई मैले
ग्रामीण विकास निर्माण र यो पुनर्निर्माणको कुरा।
अब सबै कुरा अहिले सम्बोधन गर्न सकिँदैन, बजेटमा कुर्नु होला। मैले यिनै कुराहरू राखेँ। अर्थतन्त्रको आकार ठुलो बनाउनतिर हाम्रो अहिले लक्ष्य छ। त्यो भयो भने बजेटको आकार पनि ठुलो हुन्छ, अर्थतन्त्र पनि चलायमान हुन्छ र हाम्रा धेरै चाहनाहरू चाहिँ यो अर्थतन्त्र गतिशील हुँदाखेरि सम्बोधन हुने भएर सबैको ध्यान चाहिँ लगानी मैत्री, उद्यम मैत्री, निजी क्षेत्र मैत्री र सरकार चाहिँ त्यो सबैको सहजीकरण गर्ने एउटा शक्तिशाली इकाइको रूपमा अगाडि जाओस् भन्ने मान्यताले हामीले यसपालिको नीति तथा कार्यक्रम, सिद्धान्त तथा प्राथमिकता र आगामी बजेट पनि त्यतैतिर सोझिएको छ।